दर्शकवृन्द नमस्कार। सदा झैँ ओमकार टाइम्स टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम मेरो सपनामा आज पनि म प्रस्तोता सुभाष सुवेदी उपस्थित भइसकेको छु। आज मैले एक फरक पृष्ठभूमिबाट दमकमा व्यावसायिक रूपमा सफल हुनुभएकी र सामाजिक रूपमा विभिन्न गतिविधिहरूमा चाहिँ अग्रणी भूमिका खेल्दै समाजको उत्तरोत्तर प्रगति र समृद्धिको निम्ति सबैतिरबाट कार्य गर्दै आउनुभएकी एक सामाजिक व्यक्तित्वलाई यहाँहरू समक्ष उपस्थित गराएको छु। आशा छ यो कार्यक्रम हेरेर पक्कै पनि आफ्नो जीवनमा तपाईहरूले पनि केही फरक अनुभूति प्राप्त गर्नुहुनेछ, केही सिकाइ प्राप्त गर्नुहुनेछ र आफ्नो जीवनमा लागू गर्नुहुनेछ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ बिन्दु सिटौला लक्कीलाई। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ खबर खाबर, के गर्दै हुनुहुन्छ आजकल?
त्यही हो, काम आफ्नो दैनिकी कामहरू गर्यो, व्यवसाय गर्यो, सामाजिक कामहरू गरिरहेको छु, त्यसरी नै बितिरहेछ।
टेलिभिजन हुँदै देखिरहेको थिएँ तपाईँ अलिक तनावग्रस्त हुनुहुन्थ्यो हिजो आज, होइन?
हजुर हजुर,
जग्गाको विषयलाई लिएर। खास त्यहीँबाट सुरु गरौँ कुरा।
ठिक छ।
भएको चाहिँ के हो खासमा, यो समस्या कसरी चाहिँ सृजना भयो र एउटा व्यवसायीले व्यवसाय गर्छु भन्दा नेपालमा चाहिँ व्यवसाय गर्न पाइरहेको छैन, यो कस्तो किसिमले यसलाई व्याख्या गर्नुहुन्छ तपाईँ?
यो चाहिँ अब जनप्रतिनिधिहरूको बुझाइको कारणले गर्दा हामी जस्तो व्यवसायीहरू धेरै नै समस्यामा पर्नु भएको छ। सर्वसाधारण पनि समस्यामा पर्नु भएको छ र व्यवसायी पनि समस्यामा पर्नुको मुख्य कारण भनेको नै जनप्रतिनिधिहरूको अस्पष्ट बुझाइका कारण नै यो समस्या आएको।
अनि तपाईँ त्यसो भन्नुहुन्छ
हजुर
भन्नेहरूले त लक्कीले गएर सस्तोमा खोलामा जग्गा किने अनि खोलामा उद्योग गर्न खोज्दाखेरि पनि कहीँ हुन्छ त भनेर भन्दैछन्, के भन्नुहुन्छ त्यसलाई?
हजुर, भन्न पाइयो। खोलाकै छेउमा छ जमिन। अब सस्तो महँगो भन्ने कुरा चाहिँ कुनै समय मेरो बाबाहरूले यो दमकको चोकमा, मेन चोकबाट यतातिर सयौँ बिघा जमिन चाहिँ कति समथिङ हजारमा साटेर पहाडमा अलि धेरै रोपनी आउँछ भनेर जानुभएको थियो अरे होइन। अब कहिले किनेकोलाई सस्तो कहिलेकोलाई महँगो भन्ने त्यो आफ्नो बुझाइ हो होइन, भन्न त पाइयो।
मैले सोध्न खोजेको चाहिँ अस्तिको यो जुन भर्खरै गएको बाढीमा त्यहाँनिर चाहिँ पानी पस्यो कि पसेन?
पसेन।
भनेपछि खोलाभन्दा अलिक परै रहेछ।
खोला नजिकै भए तापनि बाँध बाँधिएको छ, त्यस कारणले पनि नपसेको होला। पहिले बाँध नहुँदा चाहिँ अलिअलि पानीले असर गरेकै हो।
के सपना थियो त्यहाँनिर, के गर्न खोज्नु भएको थियो तपाईँले?
मेरो त्यस्तो ठुलो सपना त होइन, तर अब यो वैदेशिक रोजगारले आक्रान्त भएको हाम्रो जस्तो देशमा अलिकति फरक हिसाबले युवाले नेपालमा पनि अवसर खोज्यो भने पाउँछ है भन्ने एउटा उदाहरण बनौँ भन्ने चाहना थियो। त्यही अनुरूप मैले अर्को एउटा व्यवसायलाई इस्टाब्लिस गरेको भएर त्यसलाई पनि मैले गरेँ भने कमसेकम 20-50 जनालाई नै रोजगारी दिन्छु भन्ने हेतुले मैले त्यहाँ खास सुरु गरे हो होइन। तर त्यो गर्न पाइएन, अब केही व्यक्तिहरूको कारणले गर्दा गर्न पाएको छैन। अहिलेलाई त्यसरी नै पेन्डिङै छ।
भनेपछि सिस्टममा प्रब्लम होइन, व्यक्तिमा प्रब्लम हो भन्न खोज्नु भयो तपाईँले?
व्यक्तिमा पनि प्रब्लम छ, सिस्टममा पनि प्रब्लम छ होइन। तर मेरो केसमा चाहिँ सिस्टममै प्रब्लम चाहिँ भएको होइन होइन। नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा गएर एउटा नेपाली नागरिकले व्यवसाय गर्न पाउँछ आफ्नो जग्गा जमिन नहुँदा पनि। तर मैले त आफ्नै जमिन जहाँ मैले राजस्व तिरेर आइरहेको छु त्यही जमिनमा पनि मैले काम गर्न नपाउनु भनेको त यो त पुरै पश्चिमबाट घाम उदाउँछ भने जस्तै नै हो होइन। सर्वसाधारण मान्छेले सुन्दा पनि अचम्मको कुरा हो। तर व्यक्तिगत रिसिभीका कारणले गर्दा होइन, अब हामीहरूलाई उहाँहरूले बच्चै ठानिदिएको कारणले गर्दा, उहाँहरूभन्दा हामीभन्दा जान्ने अरू हुन सक्दैनन् भनेका कारणले गर्दा पनि हामीलाई यो समस्या आएको।
समस्या चाहिँ केमा भएको हो त्यसमा, वास्तविक समस्या चाहिँ के?
समस्या चाहिँ यस्तो हो सुभाषजी, अब यो चाहिँ मधुमल्ला 6 हाल दमक नगरपालिका वार्ड नम्बर 1 पर्ने मेरो जमिन हो होइन। यो वडा अध्यक्षले, मेयर साहबले सबैले भनिसक्नु भएको छ। तर त्यो चाहिँ अहिले चाहिँ उहाँहरूले कस्तो भने अब हालसाबिक गरेको छैन, त्यो फाँटकै हालसाबिक भएको छैन। हालसाबिक नभएको कारणले गर्दा चाहिँ मेरो जमिन चाहिँ त्यसरी देखिन्छ, तर भूगोलमा दमक पर्छ भनेर उहाँहरूले छेउ सरसीमानामा पनि लगानी पनि गर्नुभएको छ। मेरै जमिनमा पनि बिजुली जडानहरू गराउनु भएको छ उहाँहरूले होइन। अब सबै कुरा भएको छ। फेरि अब मैले कमलमा गएर गर्न पनि ट्राई गरे हो, तपाईँहरूलाई थाहा छँदैछ। कमलमा जाँदाखेरि कमलले दमक पर्छ, भूगोलको हिसाबले बाँध बाँधिसक्यो, अनि देशको सिमाना त खोलाले निर्धारण गर्छ, तपाईँको एउटा जमिन मात्रै कमल आउँदैन भन्ने हिसाबले उहाँहरूले मलाई लिखित रूपमै जवाफ दिनुभयो। त्यस कारणले गर्दा अब मेरो जमिन दमकमा कमलमा भन्ने विवाद भन्दा पनि उहाँहरूले व्यक्तिगत रिसिभीको कारणले गर्दा मलाई काम गर्न दिनु भएन। जमिन कहाँ पर्छ भनेर हेर्ने अधिकार वडा अध्यक्षलाई हुँदैन पनि।
भनेपछि तपाईँ जतिको मान्छेलाई पनि एउटा उद्योग नेपालमा 20-25 जनालाई रोजगार दिने उद्योग खोल्नको लागि चाहिँ यो सकस छ भनेदेखि
हजुर,
तपाईँलाई के लाग्छ नेपालमा सर्वसाधारणको स्थिति कस्तो होला?
सर्वसाधारणको स्थिति यति सकस छ, त्यही भएर नै विदेशिने जुन क्रम छ नि त्यो तीव्र रूपमा भएको छ। हामी सोचौँ न, एक दिनमा एउटा ओडा बराबर चाहिँ जनसङ्ख्या खाली भइरहेछ भनिसकेपछि कस्तो विडम्बना छ। हाम्रो देशमा अवसर नभएको हो त, यो त तब्बु भूमि हो नि, यो त स्वर्ग जस्तो हो, स्वर्गको टुक्रा जस्तो हो। हामी सुनको कचौरा बोकेर माग्न हिँडिरहेछौँ क्या। कुनै बेला चाहिँ केही वर्ष अगाडि होइन र कति भएको छ र कोरियालाई हाम्रो देशले गहुँ पठाएको, रासन पठाएको। आज त्यो देशमा गएर हाम्रो दाजुभाइहरू चाहिँ लेबर काम गरिरहनु भएको छ, अनि हामी चाहिँ यहाँ फेरि एउटा व्यवसाय गर्छु भन्दा पनि रुनुपर्छ, तडपिनुपर्छ, अनेक खालका समस्याहरू झेल्नुपर्छ भनिसकेपछि कसरी चाहिँ अव्यवस्थित भयो होला त समाज।
गाह्रो छ।
धेरै गाह्रो छ।
अब अलिकति यो दुःख पीडाका कुरा, यो चाहिँ तपाईँको दबिएका कुराहरूलाई छोडेर अलिकति सम्झनामा रमाउँ।
हजुर ठिक छ।
हाम्रो कार्यक्रमको नामै मेरो सपना भएको कारणले गर्दाखेरि
ए हजुर,
अलिकति म तपाईँको बाल्यकालको सपनातिर जान चाहेँ। बाल्यकालमा तपाईँका सपनाहरू के कस्ता थिए? म के हुन्छु होला जस्तो लाग्थ्यो, अथवा त्यति बेला तपाईँको घरको अवस्था कस्तो थियो? कुन तरिकाले तपाईँले कस्ता खालका सपना देखेर आउनुभएको थियो?
म तेह्रथुम जिल्लाको आठराई सङ्क्रान्ति थोक्लुङमा हुर्किएको हो होइन। मेरो जन्म चाहिँ सङ्क्रान्ति बजारमा भए पनि हाम्रो घर चाहिँ थोक्लुङ 2 नम्बरमा पर्थ्यो। त्यहाँबाट म विद्यालय जाँदाखेरि राँको बालेर म विद्यालय जान्थेँ, सङ्क्रान्ति जान्थेँ होइन। त्यसरी मैले अध्ययन गरेर मैले एसएलसी उतैबाट पास गरेपछि मैले झापामा आएर बस देखेको।
कति हिँड्नुहुन्थ्यो? कति बजेदेखि तपाईँ राँको बालेर जानुहुन्थ्यो?
मैले एसएलसीको बेलामा ट्युसन कोचिङ पढ्नुपर्ने भएकोले गर्दा बिहान 4 बजे उठेर स्कुल गएको थाहा छ मलाई होइन। 4 बजे उठेर स्कुल गयो, 6 बजे स्कुल पुगिन्थ्यो, अनि 6, 7, 8, 9 बजीसम्म कोचिङहरू पढेर अनि फेरि विद्यालय सुरु हुन्थ्यो। त्यस्तो त्यसरी पनि मैले फेस गरेको छु। अनि त्यो जुकाले टोकेर यत्रो ठुलो पोको बनाएर नुन टिमुर हालेर लामो डन्टीमा हालेर अनि जुकाले जहाँ जहाँ टोक्थ्यो देख्न त देखिँदैन थियो, तर टक्क टक्क छोएर गरिन्थ्यो।
छुवाउँदै छुवाउँदै।
पछि उज्यालो भएपछि चाहिँ रक्तामै भएको हुन्थ्यो। त्यो सिचुएसन फेस गरेर भन्ने नै भने बिजुली यस्तो बल्छ भन्ने मलाई थाहा थिएन।
एसएलसीसम्म थाहा थिएन।
मैले टुक्की बालेर पढाए हो। म मेरो जेनेरेसन कम होला त्यसरी स्ट्रगल गर्ने।
पक्कै पनि। अनि सपना चाहिँ के देख्नु भएको थियो? त्यस्तो दुःख गरेर तपाईँ पढ्नको लागि जानुको पछाडि त पक्कै तपाईँले केही सपना देख्नु भएको थियो बाल्यकालमा?
टुकी बालेर पढ्थेँ, तर मेरो कल्पना चाहिँ त्यो एउटा सबकन्सियस माइन्डमा चाहिँ कस्तो हुन्थ्यो भने यसो स्विच थिच्दाखेरि बल्ने हुनु, अनि त्यसपछि यसो स्विच थिचेको भरमा चाहिँ भात पकाउन पाउनु, अनि म चाहिँ एकदमै धेरै व्यस्त हुनु, अनि यसो अफिसबाट स्विच थिचिदिँदैमा खानासाना पाक्ने सिस्टम आउनु भन्ने कस्तो हुन्थ्यो होला, कति काम गर्थ्यो होला भन्ने एउटा कल्पना थियो मेरो बच्चादेखि नै। जब मैले बुझ्ने भएँ तबदेखि मलाई त्यो खालको एउटा पस्या थियो दिमागमा।
तर त्यति बेलै रहेछ, अलरेडी एक्जिस्टेड रहेछ होइन?
तर त्यति बेलै रहेछ, बत्ती पनि रहेछ होइन, राइस कुकर पनि थियो होला।
तपाईँले 9-10मा त्यो चाहिँ थोमस अल्भा एडिसनले यसरी चिमको आविष्कार गरे भन्ने कुरा पढ्नु भएको थिएन?
त्यो त 9-10मा पढ्यो, मैले त त्योभन्दा बचपनदेखि देखेको कुरा, अन्त 5 क्लासदेखि नै उयो गरेको।
6-7देखि नै त्यो सब।
पछि चाहिँ अनि बलको यस्तो यस्तो भनेपछि चाहिँ झापा झरेपछि त हामीले त बल चाहिँ बलेको बिजुली बत्तीको बलमा बसेर पढ्न पाउँछौँ भन्ने एक किसिमको उत्साह थियो मलाई। रमाइलो लाग्छ सम्झिँदाखेरि।
के बन्छु जस्तो लाग्थ्यो त्यति बेला, म के गर्छु जस्तो लाग्थ्यो?
मलाई चाहिँ त्यतिखेर चाहिँ समय सपनाहरू चाहिँ मान्छेको उमेर अनुसार बिस्तारै परिवर्तन हुँदो रहेछ। मेरो पनि त्यो बेलाको अभाव होइन, समस्याले गर्दाखेरि चाहिँ मलाई मेरो जीवनशैली, मलाई एउटा राम्रो घर होइन, अनि त्यसपछि राम्रो ठाउँमा पढ्न पाएदेखि हुन्थ्यो, आफ्नो कमाइले पढ्न पाए हुन्थ्यो भन्ने एउटा सपना थियो। अनि यता झापा आएपछि मैले आफैले काम गर्दै पढ्न थालेँ। त्यस पछाडि बिस्तारै काममै बढी फोकस भयो, काम गरियो। त्यसपछि फेरि पैसा कमाउनु पर्ने रहेछ भन्ने एउटा चल्यो होइन, पैसा +2 मैले एसएलसीको त्यो इक्जाम सकेर रिजल्टको जुन वेटिङ हुन्छ नि त्यो टाइममा पनि म वेस्ट गरिनँ।
+2 पढ्दै गर्दा काम के गर्नुहुन्थ्यो?
त्यो टाइममा म झापा आउने बित्तिकै मैले यो पूर्व सन्देश दैनिकमा चाहिँ त्यतिखेर हेरेँ, एउटा मार्केटिङ अफिसमा चाहिँ मार्केटिङ गर्नको लागि भ्याकेन्सी खुलाएर रहेछ। त्यो भ्याकेन्सी हेरेर म त्यहाँ गएर अनि मार्केटिङको काम गरेँ हो।
कति तलब थियो त्यति बेला?
तलब भन्दा पनि त्यो चाहिँ हामीले कति सामान बेच्न सक्छौँ त्यसको आधारमा हुन्थ्यो होइन। अनि त्यो चाहिँ एउटा कस्तो भने क्लास जस्तो हुने, अनि ट्रेनिङहरू लिने, त्यहाँबाट कसरी मार्केटिङ गर्ने सिकाइन्थ्यो त्यहाँ। अनि त्यसपछि अनि फिल्डमा गएर हामी मार्केटिङ गरेर सामानहरू बेच्नु पर्थ्यो।
अहिले चाहिँ तपाईँ लकी डेकोर चलाउँदै हुनुहुन्छ होइन? धेरै वर्ष भयो मैले देखेको पनि।
हजुर हजुर हजुर, धेरै भयो।
अहिले चाहिँ त्यो समयलाई फर्केर हेर्दाखेरि र अहिले चाहिँ तपाईँ करोडौँमा खेलिराख्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर हजुर, एकदमै मिठो अनुभूति हुन्छ। यदि मैले त्यस्तो खालको एक्सपिरियन्स पाइनँ, मैले त्यो खालको डार्क डेजहरू मैले देखेको थिइनँ भने आजको यो ब्राइटनेसको दुनियाँको मजा लिन पाउने थिइनँ होला होइन। त्यो भएर त्यो बेलाको त्यो मोमेन्टहरू मलाई यति प्रिसियस लाग्छ। त्यसमा मलाई दुःख जुन स्ट्रगल गर्यो मजा आउँछ सम्झिँदा।
अब खास त्यो बिचमा तपाईँले हेटौँडाबाट व्यवसाय सुरु गर्नुभयो होइन?
मैले यहाँ मार्केटिङ गरेँ। मार्केटिङमा काम गर्दै गर्दा मैले यहाँ +2 सकेको थिएँ। त्यसपछि चाहिँ मैले हेटौँडा मलाई त्यो मार्केटिङको अफिसले चाहिँ अफिस खोलिदियो। अनि त्यो अफिस खोलेपछि चाहिँ म हेटौँडाको ब्रान्चमा को म्यानेजर भएँ। अनि मैले हेटौँडामा त्यो मार्केटिङको अफिस सुरु गरेँ।
मार्केटिङको अफिस सुरु गर्नुभयो।
हजुर हजुर।
त्यस पछाडि तपाईँ लकी डेकोर इस्टाब्लिस गर्नेतिर चाहिँ तपाईँ कहिलेदेखि कसरी त्यो सोच आयो, अथवा डेकोरेसनकै फिल्ड चाहिँ किन चुज गर्नुभयो तपाईँ?
त्यो यसो भयो, हेटौँडामा गइसकेपछि समस्याले चाहिँ मान्छेलाई अवसर सृजना गराउँदो रहेछ होइन। मलाई पनि त्यस्तै भयो। मैले यहाँनिर मार्केटिङ आफूले जसरी स्ट्रगल गरेर एउटा सफलता हासिल गरेको थिएँ, त्यस्तो चाहिँ हेटौँडामा गएर मैले अरूलाई काम लगाउँदाखेरि त्यहाँ चाहिँ मैले जसरी सामान बेचिदिन्थेँ त्यसरी बेच्ने मान्छेहरू हुनु भएन होइन। उहाँहरूले आफ्नो सङ्गठन बनाउने के के लाग्नुभयो, म उमेरले पनि त्यस्तो पाएको पनि थिइनँ। अनि त्यो भइसकेपछि उहाँहरूलाई म्यानेज गर्न मलाई एकदम गाह्रो भयो। अनि बिस्तारै अब यो कामलाई ठिकै छ यसलाई गर्दै गर्ने आफ्नो हिसाबले, तर मैले अर्को केही न केही सोचिनँ भने यहाँबाट मैले ब्याक हुनुपर्छ भन्ने भइसकेपछि मलाई ब्याक हुनु थिएन। मलाई त जसरी पनि सफलताको एडिक्सन भएको थियो, लत थियो मलाई होइन। त्यो एडिक्सनबाट म निस्किन पनि चाहन्न थिएँ। त्यस कारणले गर्दा मैले अर्को चिज खोजेँ। जस्तो चुरोटको लत भएको मान्छेले चुरोट खान पाएन भने बिडी खान्छ नि, त्यस्तै मैले पनि चुरोटको लत त नबनाऊ, तर त्यो एउटा मार्केटिङबाट सफलताको जुन मेरो प्लान थियो, योजना थियो होइन, ड्रिम थियो मेरो, त्यो पुरा नभए हुने भएपछि मैले अब केही न केही गर्छु भनेर काठमाडौँ गएँ। काठमाडौँमा गएपछि कालीमाटीमा चाहिँ यो फिल्टर युरो गार्डहरूको अफिस भेटाएँ। त्यहाँबाट मैले उहाँहरूको त्यो क्याटलगहरू लिएर आएँ।
त्यो क्याटलग लिएर हेटौडामा सबैजनालाई त्यो एउटा सर्ट लिस्ट गरेँ। त्यहाँको अलिकति हाई प्रोफाइलको मान्छेहरू, उहाँहरूको घर घरमा गएर क्याटलग त्यो वाटर प्युरिफाईको विज्ञापन गरेँ, आफैले मार्केटिङ गरेँ। त्यसपछि उहाँहरूले अर्डर दिनुहुन्थ्यो, अनि त्यो अर्डरबाट मैले चाहिँ सामान ल्याइदिन्थेँ र उहाँहरूको घरमा आफै इन्स्टल गर्थेँ। अनि त्यो व्यवसायले, त्यो फिल्टरले चाहिँ मलाई निकै राम्रो एक वर्षमा राम्रो पैसा कमाउने माहौल बनायो। त्यस्तै बिस्तारै काठमाडौँमा लिङ्क हुँदै जाँदा चाहिँ फर्निचर व्यवसायीहरू, इम्पोर्टरहरू चिन्न थालेँ। अनि उहाँहरूकोबाट फर्निचर एफोर्ड गरेर मैले सोरुम राख्ने अवस्था त थिएन, तर त्यहाँबाट पनि क्याटलगै ल्याएर अनि त्यही मेरो पुरानो फिल्टर किन्ने ग्राहकलाई लगेर फर्निचर देखाउँथेँ, उहाँहरूले मन पराउनुहुन्थ्यो। अनि अर्डर लिएर एडभान्स लिएर अनि म बेच्थेँ। त्यसो गर्दै गर्दै मैले त्यहाँ हेटौडाको बसाइबाट लगभग 1.5 देखि 2 वर्षभित्रमा 50-60 लाख बराबरको सोरुम खोलेँ हेटौडामै।
हजुर, कति कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यही एसएलसी मैले ठ्याक्कै 15 वर्ष को थिएँ, 16 वर्षमा एसएलसी दिएँ भनौँ न। 16 वर्षमा एसएलसी नै 2 वर्ष यत्र 18, 19, 20 वर्षको थिएँ भएको थियो म त्यो सोरुम खोल्दासम्ममा।
मान्छेहरू के गर्ने होला भनेर सोच्ने उमेरमा तपाईँले चाहिँ पचासौँ लाखको चाहिँ अहिलेको भ्यालु हेर्ने भने त त्यो लगभग त्यो 3-4 करोडको भ्यालु होला त्यसको।
हजुर, हो
50 लाखको चाहिँ तपाईँले बिजनेस सुरु गर्नुभयो होइन?
गरेँ। हजुर,
यो आँट चाहिँ कहाँबाट आउँदो रहेछ, केले दिँदो रहेछ यस्तो आँट चाहिँ?
आर्ट चाहिँ यस्तो हो, आफूमा एउटा डिजायर पनि हुनुपर्छ, सपना भने नि मैले, सपना पनि हुनुपर्छ। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने लगनशीलता होइन, एउटा चिजबाट हारियो भने पनि अर्को अवसरहरू त एउटा ढोका बन्द भए पनि अरू धेरैवटा ढोका खुलिरहेको हुन्छ क्या। कुनै कुनै ढोकाहरू चाहिँ राम्रो अवसरको लागि पनि बन्द भएका हुन सक्छन्, त्यस कारणले पनि त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। मैले त्यसलाई यही मेरो सब अन्तिम हो भनेर कहिले ठानिनँ। त्यही होला सफलताको राज पनि।
जिन्दगीमा यति धेरै सङ्घर्ष गरेर आज यो सफलतासम्म आइपुग्दाखेरि
हजुर,
तपाईँलाई सबैभन्दा बढी खुसी लागेको क्षण कुनै सम्झिन सक्नुहुन्छ?
सबभन्दा खुसी लागेको क्षण त मलाई अहिले चाहिँ त्यो पैसा कमाएर सामाजिक के अरे यो घर बनाएर भन्दा पनि मलाई खुसी चाहिँ मैले त्यो हेटौडामा एउटा मैले पल्सर बाइक किन्न खोजेँ होइन, अनि त्यो बाइक चाहिँ किन्ने पैसा नपुगेर मैले हेलमेट किनेर आएँ। अनि मैले केही पैसा सोरुमलाई डिपोजिट गरेँ होइन, अनि रातभरि त्यो हेलमेटलाई अँगालो हालेर म सुत्या छु। अनि केही पैसा फाइनेन्स गरेर पछि केही समय पछाडि मैले त्यो बाइक किनेँ। अनि त्यतिखेर डिस्कभर 135 सिसीको बाइक थियो। त्यो बाइक किनिसकेपछि चाहिँ म त्यो चलाउन पनि राम्रो आउँदैन थियो, सिकेकै थिइनँ, किनेर सिक्छु भन्ने फेरि मेरो त्यस्तो खालको। अनि हल्का अलिअलि कुदाउँथेँ, बेलुका घर लाँदा चाहिँ अँध्यारो भएछ, लाइट बाल्न जानिनँ। अनि मैले त्यो घिसार्दै घरतिर पुर्याएको छु रुमतिर। अनि रातभरि त्यो बाइकको छेउमा सुत्या चाहिँ, बाहिर बरन्डामा बाइक राखेँ तर बाइककै छेउमा भुइँमा त्यो म्याट ओछ्याएर म सुत्या छु। कारण त्यो बाइकसँग मेरो त्यो एक किसिमको हुन्छ नि त्यो खुसी, उपलब्धि होइन, मलाई संसारै जितेको जस्तो होइन, मैले त के के न पाएँ भन्ने महसुस भएको थियो।
त्यो रहर थियो तपाईँलाई त।
तर त्यो चाहिँ अहिले चाहिँ मैले
अहिले गाडी चढेर हिँड्दा चाहिँ त्यो अनुभव हुन्छ कि?
त्यस्तो केही हुँदैन, एकदमै सामान्य लाग्छ।
सुरुचोटि गाडी चढ्दाखेरि त्यो भएको भएन है?
त्यस्तो भएन, कुनै पनि चिजले मलाई त्यस्तो हुँदैन होला। मलाई अब लाइफमा त्यो डिस्कभर बाइक किन्दा जति मलाई खुसी मिल्यो, आनन्द मिल्यो होइन, त्यस्तो चाहिँ मलाई कहिल्यै हुँदैन होला। अब यो सांसारिक कुरा गर्दाको खुसी, आत्मिक खुसीहरू त अब धेरै हुन्छन्। म प्राय खुसी नै हुन्छु।
तपाईँ रिसाएको प्राय देखिँदैन, दुखी भएको पनि देखिँदैन।
हजुर
एक दुईवटा ठाउँ, एक दुईवटा भिडियोहरूमा अहिले यो देखिरहेको छु।
हजुर हजुर हजुर, त्यो चाहिँ मलाई एकदमै सुभाषजी अन्याय भएको महसुस भयो। कस्तो भने मैले लगाएको लुगा यो कालो भनेर मैले भन्दा त्यो कालो होइन सेतो भनिदिन्छ कसैले भने मलाई अन्याय हुँदो रहेछ क्या। मलाई एकदमै अन्याय भएको फिल भएर म एग्रेसिभ भएको। त्यो एग्रेसिभ पनि मैले देखाउनलाई भएको पनि होइन, त्यो एउटा सिचुएसनमा क्यामेरामा कैद भएछ, मेरो त्यो जुन 2 वर्षसम्म दुःख गरेको थिएँ नि मैले, त्यो चाहिँ त्यो भडास जुन दुःख एक किसिमको मलाई उहाँहरूले दिनुभएको टर्चर होइन, त्यो चाहिँ विस्फोट भएको मात्र हो। म त्यस्तो एग्रेसिभ मान्छे होइन। तर
तपाईँले देखेको कालो वास्तवमा सेतो पनि त हुनसक्छ नि, होइन र लक्कीजी?
त्यस्तो हुनसक्छ, तर 99%ले देखेको कालो चाहिँ सेतो नहुन सक्छ,
भनिन्छ नि सत्य चाहिँ एक्लो पनि हुनसक्छ, तर एक्लो छ भन्दैमा त्यो असत्य भन्ने नहुन सक्छ, होइन?
हुनसक्छ। हजुर, प्रायः जसो हामीले हेरौँ न, हरेक मान्छेहरू जो सत्यको बाटोमा हिँडेको हुन्छ उनीहरू प्रायः एक्लै नै देख्छु मैले, एक्लै नै हुन्छ। भिड चाहिँ सत्यको पछि कम लाग्छ र म भिडलाई विश्वास पनि गर्दिनँ। फेरि
भिड चाहिँ फ्यान्सीको पछि लाग्छ है।
फेन्सीको पछि लाग्छ, बनी बनाऊ चिजको पछाडि लाग्ने।
खुसीको कुरा तपाईँको एकदमै रमाइलो रहेछ। अब त्यस्तो तपाईँले जिन्दगीमा चाहिँ त्यस्तो कसैलाई नहोस् भन्ने खालको दुःख कुनै सम्झिन सक्नुहुन्छ?
मैले चाहिँ यस्तो भन्छु, अब जनप्रतिनिधि भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो कर्मचारी सिस्टमले गर्दाखेरि जनताहरूलाई अप्ठ्यारो पर्यो, काम गर्ने उनीहरूको दैनिकी जीवनमा विभिन्न खालका डकुमेन्टेसनदेखि लिएर अनेक कुरामा अप्ठ्यारो पर्यो भनेर स्थानीय सरकारको निर्माण भएको। अनि स्थानीय सरकार नै बाधक बनेर सेवाग्राहीलाई दुःख दिँदा चाहिँ यो अवसर होइन, अनि यो देशमा बस्नुको औचित्य, काम गर्ने जोस जाँगरहरू सबै मरेर जान्छ। यस कारणले गर्दा सबैलाई त्यही भन्छु, जनप्रतिनिधिहरूलाई पनि मेरो विनम्र अनुरोध छ, हजुर एउटा पोलिटिक्स गरेर चाहिँ एउटा ठाउँमा पुग्नुभयो होला होइन, तर पोलिटिक्स नगरिकन सर्वसाधारण जो घरमै बसेका हुन्छ उनीहरूले पनि केही नजानेका हुँदैनन्। त्यस्ता सर्वसाधारण मान्छेलाई पनि दुःख नदिनुहोस्, सकेसम्म मिलाएर अरूलाई सहजीकरण गरिदिनुहोस्। तपाईँ सेवक हो, शासक बन्न नखोज्नुहोस् भन्न चाहन्छु। र त्यही हो, अब धेरै समस्याहरू छन्, बिस्तारै समाधान होलान् भन्ने आशा गरौँ, निराश हुनु भएन।
तपाईँको विचारमा जीवन के होला?
मेरो विचारमा जीवन एउटा सुन्दर फुल हो।
त्यो त हामीले त्यो 9-10मा अटो लेख्थ्यौँ क्या, होइन?
हजुर
यति सामान्य इजी कुरा होइन,
हजुर, होइन, जीवन चाहिँ
फुल मात्रै हो कि जीवन काँडा कि फुल, झमक घिमिरेले भन्नुहुन्छ नि।
होइन, यस्तो हो, केहीलाई कसरी लिने भन्ने कुरा हुन्छ होइन। मैले चाहिँ जीवनलाई जस्तो सङ्घर्ष भन्छन् कसैले कसैले के भनिरह हुन्छन् होइन, म चाहिँ यो सङ्घर्ष, अप्ठ्यारो होइन, अवरोधहरू नै जीवन हो भन्छु क्या होइन। अनि मृत्यु र जीवन र मरण बिचको जुन अवधि हुन्छ नि, त्यसमा चाहिँ एउटा जुन सङ्घर्ष लुकेको हुन्छ, यदि त्यो सङ्घर्ष भएन भने जीवनको अर्थ पनि रहँदैन होइन। सजिलै पाएका चिजहरूको खासै भ्यालु पनि हुँदैन। त्यस कारणले गर्दा सङ्घर्ष भन्नुभन्दा पनि त्यो सङ्घर्षमा पनि अवसर देख्न सक्नुपर्छ। त्यस कारणले पनि जीवन चाहिँ फुल हो जस्तो लाग्छ क्या।
मृत्युदेखि डर लाग्छ कि लाग्दैन?
मलाई मृत्युदेखि डर लाग्दैन,
केदेखि डर लाग्छ?
मलाई त केहीदेखि पो डर लाग्दैन त। अचम्मको कुरा चाहिँ मलाई जब जब साप देख्यो भने डर लाग्छ, नत्र भए मलाई अरू केहीदेखि पनि डर लाग्दैन।
के देख्यो भने सबभन्दा धेरै रिस उठ्छ?
त्यस्तो रिस उठ्ने भन्ने पनि छैन मलाई, त्यस्तो रिस चाहिँ उठ्ने गरी।
कस्तो अवस्था आयो भने अत्यधिक खुसी हुनुहुन्छ?
खुसी त प्रायः जसो मान्छेहरूले आफूले सोचेको कुराहरू गर्दा खुसी हुन्छन् होइन। ठ्याक्कै तपाईँले मेरो मनमा लागेको कुरा भनिदिनु सोध्नुभयो। मैले खुसी चाहिँ, मेरो खुसी चाहिँ कस्तो खालको छ भने मैले कसैलाई सहयोग गर्न पाएँ भने होइन, कसै न कसैलाई केही न केही अप्ठ्यारोमा परेको मान्छेहरूलाई मैले जुन निस्वार्थ रूपले सहयोग गर्छु नि, त्यहाँ चाहिँ मलाई असाध्यै खुसी लाग्छ।
भगवानमा विश्वास गर्नुहुन्छ?
भगवान्लाई त विश्वास गर्नु परिहाल्यो नि,
भगवान छन् भन्नु।
अदृश्य शक्ति त छ नि।
अदृश्य शक्ति छ जसको कारणले हामी बाँचेका छौँ।
तपाईँको जिन्दगीमा त्यस्तो कुनै क्षण जुन बेला चाहिँ तपाईँलाई भगवान्माथि मात्र भरोसा थियो र कुनै न कुनै तरिकाले भगवान् तपाईँको लागि सहयोग गर्नको लागि आउनुभएको थियो, त्यस्तो कुनै क्षण छ?
होइन, स्ट्रगल गर्ने फेजमा कहिलेकाहीँ मैले चाहिँ मेरो जीवनलाई यहीँ इन्ड गर्छु भन्नेसम्म पनि सोचेको थिएँ होइन। त्यस्तो त्यो हेटौँडामा व्यवसाय सफल भयो, त्यसपछि दमकमा सुरु गरेँ।
कुन बेला थियो त्यो चाहिँ?
दमकमा सुरु गरेपछि मेरो सबै प्रपर्टी सबै नै सकियो एकचोटि। कसैले मेरो चाहिँ भनौँ न त्यो एक किसिमको अब धेरै कुरा नभनौँ, सक्यो मेरो सबै पैसा मैले सिद्ध्याएँ। त्यतिखेर चाहिँ यत्रो सङ्घर्षबाट, हजुर, सङ्घर्षबाट उपलब्धि गरेको सबै चिज सकिँदाखेरि मान्छे अभियसली फ्रस्ट्रेसन भइहाल्छ होइन, मान्छे हो नि त म पनि।
कसरी धोका दियो तपाईँले?
त्यो भएकाले गर्दा अलिकति त्यतिखेर मलाई अब यति नै हो, मैले सबै देखि त हालेँ भनेर मैले आफूलाई झन्डै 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 सिद्ध्याउन खोजेको थिएँ। तर त्यो बेला पनि म बाँचेँ भनेपछि मैले केही न केही गर्नु बाँकी रहेछ जस्तो लाग्छ अहिले। अनि त्यतिखेर फिल भयो मलाई एउटा अदृश्य इनर्जी छ जसले मलाई प्रोटेक्ट गर्यो र अब मैले केही गर्नुपर्छ भनेर।
किन जिउँदछ?
अब मलाई धन सम्पत्ति भन्दा पनि सामाजिक काम गर्नुपर्छ, समाजमा भएका विकृति विसङ्गतिहरूलाई चिर्दै जानुपर्छ। म यो देशको नागरिक भएपछि यो देशको ऋण तिर्नको लागि पनि मैले आफूले काम गर्नुपर्छ समाजका लागि भन्ने लाग्छ मलाई।
तपाईँ 16 वर्षको उमेरमा त्यो भनेको एकदम चञ्चल टिनेजको पनि तपाईँको चाहिँ एकदमै चञ्चल बेला हो नि त होइन?
हजुर, एकदमै हजुर,
त्यति बेला चाहिँ त्यो त्यही त त्यो उमेरका साथीहरू बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने होइन, घुम्न जाने, फिल्म हेर्न जाने बेलामा चाहिँ कसरी काममा तपाईँको बोयफ्रेन्ड थिएनन् अथवा त्यस्तो मन पर्दैन थियो केटाहरू?
काममै व्यस्त भएँ। मेरो यस्तो भयो, मैले कलेज पढ्दाखेरि पनि म त्यो मार्केटिङमा त एसएलसी सकेरै जोइन भएँ नि त। अनि कलेजमा मैले साथीहरूलाई टिफिनमा के अरे त्यो झोलामा एक झोला सामान बोकेर म कलेज जान्थेँ। एक झोलामा चाहिँ बुक हुन्थ्यो, एक झोलामा चाहिँ मेरो सामान हुन्थ्यो। अनि साथीहरू टिफिन खान बसिसकेपछि म चाहिँ उनीहरूलाई सामान बेच्थेँ कि। अनि त्यो सामान बेच्दाखेरि कति साथीहरूले तिमीसँग यति मिल्दा मिल्दै पनि लाज हुन्छ, यस्तो सामानहरू लिएर नआऊ भन्थ्यो क्या। तर त्यो साथीहरूलाई मैले त्यतिखेर भन्थेँ, तिमी कुनै बेला चाहिँ यही तिम्रो साइकलमा आइरहेको हुन्छौ, टायर सायर चाहिँ चेन्ज गरे होला, तर त्यो बेलामा म चाहिँ तिम्रो अगाडि गाडी लिएर हिँड्छु भनेर मैले उहाँ त्यो साथीहरूलाई मैले भनेको छु क्या। पछि ठ्याक्कै त्यो चाहिँ कस्तो त्यो बाढी जस्तो भयो, त्यस्तै एउटा कोइन्सिडेन्ट भएको थियो होइन। अनि त्यो साथीसँग साइकलमा, त्यो साइकल चाहिँ थिएन, अर्कै साइकल लिएको रहेछ उसले। अनि त्यो साइकलमा झन्डै ठोक्यो क्या। अनि पछि हजुर म गाडीमा थिएँ, अनि मैले हामी बसेर चिसो खाछौँ होइन, जुस खाछौँ, यहीँ दमकमै हो।
तपाईँ गाडीमा हुनुहुन्थ्यो?
अनि त्यो घटनाहरूले उसले मलाई फेरि सम्झाएको पनि थियो, तिमीले यसरी भनेको थियौ, साँच्चीकै तिमीले पुरा गर्यौ, गर्नुपर्ने समय चाहिँ त्यो रहेछ, हामी अन्य कुरामा भुल्यौँ भनेको थियो कि। त्यो भएको भएर त्यतिखेर मैले टिनेज कस्तो हुन्छ फिलै गर्न पाइनँ मान्छे
प्रपोज चाहिँ आएका होइन? यति राम्री हुनुहुन्छ, प्रपोज त पक्कै आयो होला।
होइन। प्रपोज त आउँथ्यो, त्यो त मलाई कस्तो बकवास लाग्थ्यो त्यतिखेर। म एउटा टार्गेटमा थिएँ नि त, अनि म टार्गेटमा हिँडेको मान्छे, त्यो कुरा त मलाई वास्तै नै हुँदैन थियो क्या, सोच्दै सोच्दै सोच्दिनँ थिएँ त्यस।
धेरै खालका कुरा गऱ्यौँ। तपाईँ अब एउटा सानै उमेरदेखि चाहिँ तपाईँको यति ठुलो सफलता हामीले कल्पना गरेको छ। अब भनौँ न अबको 10 वर्ष पछाडि हामीले एचिभ गर्न चाहेको सफलता तपाईँले आजै एचिभ गरिराख्नु भएको छ। हामी जस्ता धेरै युवाहरू चाहिँ ऋणमा पिल्सिराख्नु भएको छ, आफ्नो व्यवसाय चौपट भएर। तपाईँ हिजो चाहिँ भनौँ न दमकमा बिजनेस स्टार्ट गर्दाखेरि जुन कन्डिसनमा हुनुहुन्थ्यो, फेल भएर अथवा धोका पाएर होइन, त्यस्तो कन्डिसनमा चाहिँ नेपालका अब लाखौँ युवाहरू हुनुहुन्छ होइन। तर पनि यो एउटा स्ट्रगलको फेसबाट चाहिँ अर्को सफलताको चरणमा चाहिँ जान सकिँदो रहेछ होइन।
एकदम।
त्यस्तो साथीहरूलाई अहिले बिजनेसमा चाहिँ चौपट भएका र कोभिडको यो अर्थव्यवस्था चाहिँ नेपालको यस्तो अर्थव्यवस्था चाहिँ उथलपुथल भएको छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, कोभिडको कारणले विश्व नै आक्रान्त भएको छ। हाम्रो जस्तो मुलुक आक्रान्त नहुने, आर्थिक रूपमा चाहिँ समस्या नहुने भन्ने होइन, तर पनि सहज परिस्थितिहरू आउनेछन्, निराश नहुनुहोला। पहिलेभन्दा तपाईँले कोभिडभन्दा अगाडि जुन लेभलले जुन हिसाबले सङ्घर्ष गर्नुभयो, दुःख काम गर्नुभयो, त्योभन्दा डबल काम गर्दा मात्र तपाईँले अहिलेका समस्याहरू फुलफिल गर्न सक्नुहुन्छ। त्यस कारणले अझै स्ट्रगल गर्नुपर्नेछ, योबाट पछि हट्नु हुँदैन, निराश हुनु हुँदैन र सफल हुन्छ भन्ने सन्देश दिन चाहन्छु।
बाल्यकालका सपनाका विषयमा पनि चर्चा गऱ्यौँ, रमाइला कुराहरू पनि गऱ्यौँ, तपाईँका सङ्घर्षका कुराहरू पनि गऱ्यौँ, होइन?
हजुर
अब चाहिँ यो मेरो सपना कार्यक्रम भएकोले गर्दाखेरि तपाईँका भावी दिनका सपना चाहिँ के कस्ता छन्?
हजुर,
टन्न पैसा कमाउने हो कि अथवा कस्तो खालको सपना छन्?
ठ्याक्कै मैले धन्यवाद। ठ्याक्कै कस्तो भने सपना चाहिँ समयअनुसार परिवर्तन हुन्छ भने मैले अघि पनि होइन, र अहिले मेरो सपना परिवर्तन भएको छ। मलाई चाहिँ धन सम्पत्ति पैसा भन्दा पनि हाम्रो यो देशलाई म गर्व गर्छु, म नेपालमा जन्मेँ, त्यस कारणले गर्दा मैले मात्र गर्व गर्ने होइन, त्यो एयरपोर्टमा गएको नेपाली र एयरपोर्टमा गएको अर्को युरोपियन कन्ट्रीको जुन मान्छे छ नि, मान्छे त त्यही हो, नेपाली पनि हो, त्यो पनि मान्छे नै हो, तर उनीहरूलाई गर्ने जुन भिन्नता छ नि, मलाई यस्तो कल्पना छ, मेरो एउटा यस्तो सपना छ, त्यो युरोपबाट आएको मान्छेलाई त्यो एयरपोर्टमा गरिने अहिलेको स्वागत भन्दा पनि मेरो देशको नागरिक त्यो एयरपोर्टमा जाँदाखेरि उसलाई सम्मान गर्ने माहौल बनाउनको लागि, यो पुरा देशलाई नै परिवर्तन गर्नका लागि त्यो खालको एउटा सपना बोकेको छु मैले। त्यसको लागि सुरुवात भनेको स्थानीय तहबाट, आफ्नै क्षेत्रबाट गर्नुपर्ने हुन्छ। त्यस कारणले म त्यही अनुसार लागिरहेको छु। व्यवसायमा व्यस्तता भए पनि यस्ता कुराहरू म सोच्ने गर्छु बेला बेला, र त्यो मेरो एउटा हुन्छ नि ठुलो ड्रिम बनेको छ अहिले। मेरो देश भनेको यस्तो देश हो सुभाषजी, यो देशमा यो तपोभूमि हो। तपाईँ युरोपमा गएर महिनौ मेडिटेसन गर्नुभन्दा तपाईँ हिमालको एउटा टुकुराको कुनै एउटा गाउँमा गएर तपाईँले एक दिन एक घन्टा मेडिटेसन गर्नु भने त्यो महिनौ गरेको मेडिटेसनभन्दा धेरै तपाईँलाई चाहिँ चेन्जेसहरू, तपाईँलाई इन्टरनली रिफ्रेसमेन्ट चाहिँ यो देशको माटोले दिन्छ। यस्तो तपोभूमि हो यो। त्यस कारणले गर्दा यसलाई साँच्चीकै यो देशलाई गर्व गर्न लायक बनाउन मन छ मलाई।
योजना चाहिँ के छ?
योजना भनेको सबभन्दा ठुलो कुरा आर्थिक रूपमा चाहिँ समृद्ध बनाउनु पर्यो मुलुकलाई। आज हामी गहुँत पनि आयात गर्छौँ अरे, भन्नु न तपाईँ, हामीले पूजा सामग्रीबाट किन्दाखेरि गहुँत पनि किनेर खानु परेको छ भनेपछि के यसरी मान्छे किनेर धनी हुन्छ त? एउटा व्यक्ति किनेर धनी हुँदैन, राज्य किनेर धनी हुन्छ?
यो त तपाईँको प्रश्न भयो, होइन?
नै, मैले होइन, मैले भन्न खोजेको प्रश्नभन्दा पनि हामी किनेर धनी हुँदैनौँ, हामी बेचेर धनी हुन्छौँ।
मैले
आर्थिक रूपमा चाहिँ मान्छेहरूलाई चाहिँ युवाहरूलाई रोजगारी दिएर हामी धनी हुन्छौँ। त्यसको लागि रोजगारीको सृजना गर्नु पर्यो नि।
कसरी त आऊ?
कसरी?
तपाईँ एउटा व्यवसाय गर्न खोज्दै हुनुहुन्छ,
म त सम्भावनै सम्भावना देख्छु त। हजुर
तपाईँलाई चाहिँ सरकारी निकायले अनुमति दिन सकिरहेको छैन, होइन? यस्तो स्थिति छ,
सुभाषजी, यस्तो नि त, एउटा लट्ठी भाँच्न सजिलो हुन्छ, धेरैवटा लट्ठी तपाईँले समाउनु भयो भने भाँच्न गाह्रो हुन्छ। तपाईँ हामी लागौँ न, युवाहरूलाई जागृत बनाउँ न, काम गरौँ न देशमा, रोजगारीको सिर्जना चाहिँ टोल टोलबाट सुरु गरौँ त। प्रत्येक टोलमा चाहिँ हामीले राम्रो खालको उद्यमीहरूलाई चाहिँ राम्रो स्किलफुल उद्यमीको उत्पादन गरौँ त। त्योबाट उत्पादन भएको सामग्रीलाई चाहिँ नेपालमै किन्ने अथवा स्थानीय स्तरमै किन्ने व्यवस्था गरौँ त। तपाईँले लगाउनु भएको खुट्टादेखि टाउकोसम्मको कुनै पनि सामग्री तपाईँले आफ्नो देशको लाउन पाउनुहुन्न। लाउनु भयो भने पनि केही दिन हरेक दिन त तपाईँले डेली युजमा गर्न पाउनु भएको छैन नि त। बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्मका लागि प्रयोग गरिने वस्तुमध्ये 30% वस्तु मात्र हाम्रो देशमा उत्पादन गर्ने हो भने हाम्रो देश जति धनी देश कुन देश हुन्छ होला? त्यस कारणले पनि यो देशमा अवसर छ, युवाहरू लाग्नुहोस् भन्न चाहन्छु। आउँ मिलेर, तपाईँहरू आउनुहोस्, मिलेर सहकार्य गरौँ। सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, जो यदि रोजगारी सृजना गर्न चाहनुहुन्छ, यही देशमा अवसर खोज्न चाहनुहुन्छ, त्यस्तो हुनुहुन्छ।
सबैले चाहन्छन् क्या, लगानी हुँदैन, सबभन्दा ठुलो समस्या त्यो हुन्छ।
लगानी चाहिँदैन, काम गर्ने इच्छा शक्ति भयो भने लगानी त्यत्रो ठुलो लगानी चाहिँदैन।
कसरी गर्न सकिन्छ?
मैले पनि कुन लगानी गरेर काम सुरु गरे हो र, तर मैले अहिले गरेको व्यवसायमा पनि म सन्तुष्ट छुइनँ। मैले आयात गरेका सामग्रीहरू चाहिँ बनाएर सजावट गरेर बेच्नु परेको छ। मैले त्यहीँ उत्पादन गर्न पाएँ भने त त्यसले त ठुलो परिवर्तन ल्याउँथ्यो नि त। मैले किन्दै गर्दा, मैले भारतलाई चाइनालाई पैसा दिँदै गर्दा मेरो मुटु चिउ चिउ हुन्छ, दुख्छ मलाई। तपाईँको मैले किनेका सामग्री त ठुला कुरा भयो, तपाईँको यहाँ टुथपिक भन्नु न, त्यो के अरे डोरी होइन, जुटको उत्पादन चाहिँ जुट मिल कारखाना बन्द भयो।
हामी यहाँबाट के उत्पादन गर्न सक्छौँ त? जस्तो तपाईँले अघि भन्नुभयो टोल टोलबाट चाहिँ तपाईँको उद्यमीहरू सृजना गर्ने, उत्पादन उद्यमीहरू चाहिँ तयार गर्ने होइन, उहाँहरूले गरेको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने भनेर भन्नुभयो होइन।
हजुर
हामीले के उत्पादन गर्ने र हाम्रो बजारमा के को माग छ होइन, तपाईँले के स्टडी गर्नुभएको छ र यसको विषयमा चाहिँ तपाईँले कसरी योजना बनाउनु भएको छ?
हजुर, होइन ठुला ठुला कुरा गर्ने भने त जस्तो गोरखकाली टायर छ नि, गोरखकाली टायर चाहिँ विश्वमै ब्रान्डिङ भइसकेको टायर थियो होइन। त्यो टायरलाई हामीले बन्द गर्यौँ विभिन्न कारणले, जुट मिल बन्द गर्यौँ, चिनी मिल बन्द गर्यौँ, सबै चिज के गर्यौँ त भन्दा सिस्टम यस्तो बनायौँ कि सबै चिज किनेर खाने बनायौँ क्या हामीले। र किनेर खाँदा खाँदा यस्तो चिज खान्छौँ कि नेपालीले खाने चिजमा केही न केही विषादी छ, जसका कारणले गर्दा नेपाली 35, 40, 50 वर्षभित्रमा कुनै न कुनै हार्ट डिजिजको शिकार हुँदैछ। त्यसका कारणले गर्दा फेरि त्यो उपचार गर्न के गर्छ त, ऊ फेरि अन्य मुलुक जानुपर्ने हो।
यो त सबैलाई थाहा छ क्या लक्कीजी, गर्ने चाहिँ के त योबाट ओभरकम हुनको लागि गर्ने चाहिँ के त?
हजुर,
अघि तपाईँले भन्नुभयो नि।
गर्नका लागि चाहिँ साना उद्यमबाट सुरु गरौँ। तपाईँको सानै काम भए पनि, जस्तो हजुरको एउटा सानो अचार उत्पादन गरौँ हामी, एउटा चाहिँ तपाईँको च्याउ उत्पादन गरौँ हामी, त्यसलाई ब्रान्डिङ गरौँ, कोदोको चाहिँ रक्सी उत्पादन गरौँ, त्यसलाई ब्रान्डिङ गरौँ होइन। त्यस्ता सानसाना उद्यमहरू त गर्न सकिन्छ नि त, टोल टोलबाट गर्न सकिने काम हो यो।
हामी तपाईँको नेतृत्वमा
हजुर
दमकमा
हजुर
उद्यमीहरू चाहिँ तपाईँको नेतृत्वमा चाहिँ होइन बाँधिएर अथवा ऐक्यबद्ध भएर आफ्नो उद्यमहरू गरेको र उहाँहरू पनि सफल हुँदै गरेको अवस्था, यो चित्र कहिलेसम्ममा देख्न सकौँ?
हजुर हजुर। यो चाहिँ मेरो योजनामा छ। मैले धेरै साथीहरूलाई धेरैवटा टोलबाट होइन वडाबाट मैले विभिन्न खालको साथीहरूलाई बोलाएर बेला बेला मिटिङ पनि गर्ने गरेको छु। मेरो सोच भनेको चाहिँ हरेक वडामा एउटा न एउटा राम्रो खालको उद्योग कल कारखानाको स्थापना गर्ने हो। त्यसको लागि चाहिँ अब हामी त्यो निकायमा नभए तापनि हामीले कम्तीमा प्रयास गरौँ न, काम गरौँ न, पहिले हामी सक्षम बनाउँ, अनि त्यस पछाडि शासन गर्ने ठाउँमा पुग्यो भने त हामीले उत्पादन गरेका सामग्रीहरूलाई खरिद गर्ने सिस्टम पनि बनाउला नि त। जस्तो दमक नगरपालिकाको यदि हामीले नेतृत्व गर्ने हो भने हामी यहाँका उत्पादन जस्तो 5 नम्बर हरेक वडामा उत्पादन भएका सामग्रीहरू के के छन् त्यो सामूहिक रूपमा उत्पादन गर्ने, ती सामग्रीलाई नगरले खरिद गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरियो भने त दमकको जनसङ्ख्यामा त दमकका युवाहरू त विदेशिँदैन नि त। विदेशमा गएका युवाहरूलाई आह्वान गर्ने, ती युवाहरू नेपाल आउँदै गर्दा उनीहरू के केमा काम गरेर एक्सपिरियन्स भएका छन्, त्यो एक्सपिरियन्सलाई चाहिँ हामी फेरि कन्भर्ट गर्ने, उद्यममा कन्भर्ट गर्ने हो भने त हामी विकास हुन, हामी सफल हुन, हामीले आर्थिक क्रान्ति गर्न समय लाग्दैन क्या। र आर्थिक क्रान्ति नै पहिलो सफलता हुन्छ देश विकासका लागि। हामी चिल्ला बाटालाई अहिले चाहिँ विकास भनिरहेछौँ, ठुला ठुला चाहिँ कङ्क्रिटका बिल्डिङहरूलाई विकास भनिरहेछौँ।
ती विकास होइन नि त।
त्यो विकासलाई म त्यति विकास मान्दिनँ, त्यो पनि चाहिन्छ, तर त्योभन्दा पहिले हामी आर्थिक रूपमा, अहिले त रेमिटान्सले बनाएको हो नि त बिल्डिङ त। जस्तो म आफै, मलाई यसले हार्म पनि गर्न सक्छ, जस्तो म आफै इन्टेरियरको काम गर्छु, एउटा घर 1-1.5 करोडको चाहिँ एउटै घरको डेकोरेसनको काम गर्छु मैले। त्यो गर्दाखेरि लगभग लगभग 70% सामान मैले आयातित सामानलाई प्रयोग गर्नु परेको छ होइन। अब त्यो त विकास भएन नि त, त्यो त लग्जरीको कुराहरू भयो। त्यस्तो चिजहरू हामीले उत्पादन गर्ने भने कहाँ पुग्छ मुलुक भन्नु न। 100% हामीले उत्पादन गर्नु परेन सुभाषजी, 30% मात्र उत्पादन क्षेत्रमा लाग्यौँ भने हामी सफल हुन्छौँ।
भनेपछि बिन्दु सिटौला लक्कीलाई निकट भविष्यमा दमकको राजनीतिमा पनि देख्न सकिन्छ भन्ने यो सङ्केत हो, यसलाई यसरी बुझ्न सकिन्छ?
हजुर, राजनीति भनेर कुनै राजनीतिक दलमा आबद्ध भएर मलाई राजनीति गर्ने मन छैन। मैले सामाजिक काम गर्दै जान्छु, उद्यमशील युवाहरूसँग जोडिँदै जान्छु र यदि युवाहरूले रुचाउनु भयो होइन, महिला दिदी बहिनीहरूले रुचाउनु भयो, अनि त्यसपछि यो चाहिँ जुन एउटा यो समाजले मलाई ल यो मान्छेलाई चाहिँ नेतृत्वमा ल्यायो भने साँच्चीकै रूपमा आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा होइन, लगायत स्वास्थ्यका कुरा छन्, शिक्षाका कुरा छन्, यस्ता कुरामा चाहिँ केही न केही परिवर्तन आउँछ। यो मान्छे हुटुटी भएको मान्छे हो, केही गर्न खोज्ने मान्छे हो भन्ने महसुस गर्नुभयो भने त्यो पनि हुनसक्छ, त्यो पनि नहुने भन्ने छैन। तर अहिले नै मैले यसै गर्छु अथवा भोलिको दिनमा चाहिँ म जनप्रतिनिधि भइहाल्छु भन्ने मेरो कल्पना त छैन। तर समयको माग हो, म काम गर्दै जान्छु। अहिले मेरो फोकस भनेकै सकेसम्म उद्यम गरौँ भन्नेमै छ।
अब हामी लगभग सपनाका कुराहरू लगभग गऱ्यौँ नै होइन, मैले सोध्न छुटाएका र तपाईँले त्यस्ता भन्नुपर्ने खालका केही कुराहरू छन् भने कृपया हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
हजुर। त्यस्तो त यस्तो छ, अब हाम्रो यो देशमा अवसर छैन भनेर जति पनि विदेश जाँदै हुनुहुन्छ अथवा मलाई जुन अवस्था सिर्जना गरियो यस्तो अवस्थाले ग्रसित भएर फ्रस्ट्रेट भएर मैले धेरै मलाई नै फोन गरेर कतिजना चाहिँ म विदेशिँदैछु भन्नुभएको छ होइन, उहाँहरूलाई पनि नेपालमा चाहिँ प्रयास गरौँ, म एक्लै भएँ होइन, मलाई गाह्रो भयो, तपाईँहरू भइदिनु भयो, हामी एकजुट भयौँ भने, युवाहरू एकजुट भयौँ भने हामीले यस्ता खालका विकृतिहरूलाई हटाउन सक्छौँ। एकजनाको आवाज र सयौँजनाको आवाज फरक पर्छ भन्न चाहन्छु र सकेसम्म उद्यमशील बनौँ भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो। यो कार्यक्रममा तपाईँसँग गफ गर्दै गर्दा मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। यहाँको सपनाले पूर्णता पाओस्, त्यसमा जति साथ यहाँले चाहनुभएको छ युवाहरूको साथ प्राप्त रहोस् र समाजको साथ तपाईँलाई रहोस् र चाँडै नै बिन्दु सिटवाला लक्कीको नेतृत्वमा चाहिँ हाम्रो दमकले र हाम्रो मुलुकले एउटा चाहिँ समृद्धिको सास फेरेको देख्न पाऊँ है। यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुभाषजी, मलाई पनि यो अवसर दिनुभएको लागि।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि केही कुराहरू यहाँले बुझ्नुभयो र केही कुराहरूलाई चाहिँ अनुसरण गर्ने सङ्कल्प पनि गर्नुभयो होला। हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो भए राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो भए नराम्रो प्रतिक्रिया दिनुहोला। फेरि अर्को हप्ता यही कार्यक्रममा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु। हस्त, नमस्ते।